नमस्कार, ओम नमः शिवाय। आदरणीय भक्त सज्जनहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज उपस्थित भएको छु महाशिवरात्रि आउँदै गरेको महाशिवरात्रिको प्रसङ्गलाई र महत्त्वलाई लिएर। भक्त सज्जनहरू, महाशिवरात्रि भनेको यति महत्त्वपूर्ण दिन हो। चारवटा महारात्रिहरू छन्, त्यसमा महाशिवरात्रि पनि एक हो। यो चारवटा रात्रि मध्येमा पनि कालरात्रि, महारात्रि, मोहरात्रि, शिवरात्रि यी जो छन्, यी जुन रात्रिहरू छन्, चारवटा रात्रिहरू मध्येमा यो प्रलय रात्रि पनि भनिन्छ। अनि यो किन महत्त्वपूर्ण छ भने यो तिनवटा चिजको सङ्गम छ। तिनवटा चिजको सङ्गम सृष्टि छ, पालन छ, संहार छ। त्यसैगरी यसै दिनलाई भगवान शिवको प्राकट्य दिवस अनि भगवान शिवको प्रणय दिवस, भगवती गौरीसँग प्रणय पनि यसै दिन भएको, यसै दिन उत्पत्ति भएको र यसै दिन प्रलय संसारको समाप्त पनि भएको। त्यसैले गर्दा यो रात्रि विशेष महत्त्वपूर्ण रात्रि छ मित्रहरू। र यो सम्पूर्ण मनोकामनालाई पूर्ण गर्नेवाला महारात्रि छ। यसले मोक्षार्थीको लागि मोक्ष प्रदान गर्नेवाला छ, भोगार्थीको लागि भोग प्रदान गर्नेवाला छ र सुखार्थीको लागि सुख प्रदान गर्नेछ, धनार्थीको लागि धन प्रदान गर्नेछ। यस कीर्ति पराक्रमको कामना गर्नेलाई यस कीर्ति पराक्रम प्रदान गर्नेछ। यो दिनले यदि तपाईले सच्चा मनबाट भगवान भोलेनाथको आशुतोषको प्रार्थना र पूजन गर्नुभयो भने यसका विभिन्न विधिहरू छन्। विद्यार्थीको लागि विद्या प्राप्तिको लागि विद्या र ज्ञानको कारक हुनुहुन्छ भगवान भोलेनाथ। र यदि तपाईहरू असल वरवधुको खोजीमा हुनुहुन्छ, विवाहमा विलम्ब छ भनेदेखि भोलेनाथको यो दिनको आराधनाले सुयोग्य वरवधु प्राप्त गर्न सक्नुहुनेछ। यस कीर्ति पराक्रम र वैभव पद प्रतिष्ठा मान सम्मान प्राप्त गर्न चाहनुहुन्छ भने पनि यो दिनको आराधना र अनुष्ठानले तपाईले ती सम्पूर्ण चिजहरू प्राप्त गर्न सक्नुहुनेछ। पुत्र प्राप्त गर्न चाहनुहुन्छ, सन्तान योग्य सन्तान प्राप्त गर्न चाहनुहुन्छ, त्यो पनि यो दिनमा कुनै यस्तो चिज वस्तु छैन जुन वरदान तपाईले यो दिनमा प्राप्त गर्न सक्नुहुँदैन। र यो भगवान भोलेनाथको विभिन्न शास्त्रहरूले, शिव पुराणले, पद्म पुराणले, अनि तपाईको चाहिँ यो कुमार पुराणमा पनि तपाईको चाहिँ यो सम्बन्धमा, कार्तिकेय पुराणमा पनि धेरै यस सम्बन्धमा व्याख्या गरिएको छ र अनन्त पुराणहरूले व्याख्या गरेको छ भोलेनाथको। अनि पद्मपुराणले के भन्छ भन्ने मित्रहरू, तपाईँ हजार तीर्थ व्रत दान धर्म हजारौँ पन्थमा जुनसुकै तपाईँ वैष्णव होस् अथवा शैवी होस्, तपाईँ दैवी देवीको उपासक हो या तपाईँ गणपत्या हो, गणपतिको उपासक हो, कोही पनि हो, यदि कसैले पनि कुनै पनि मार्ग र पन्थ किन नहोस्, यदि भगवान भोलेनाथको अथवा शिवरात्रिको व्रत गर्दैन भने ऊ अधम हो र उसले गरेका सम्पूर्ण पुण्यकर्महरूको कुनै अर्थ रहँदैन भनेर भनिएको छ। कुनै पनि फल प्राप्ति हुँदैन भनेर भनिएको छ। शिवस्य हृदयं विष्णु, विष्णुस्य हृदयं शिव। भगवान शिवको हृदयमा भगवान भोलेनाथ हुनु, भगवान शिवको हृदयमा भगवान नारायण हुनुहुन्छ र भगवान नारायणको हृदयमा भगवान भोलेनाथ विराजित हुनुहुन्छ र यिनीहरूमा भेद देख्न हुँदैन। यिनीहरूमा कर्मगत रूपमा फरक छ तर भक्तिगत रूपमा कुनै पनि भेद देख्न हुँदैन यी भगवानहरूमा। र यो जुन शिवरात्रि छ यसको असाध्य पावन कथाहरू अनेकौं शास्त्रले कथाहरू विधिहरू भनेको छ मित्रहरू। अनि यो जुन शिवरात्रि रहेको छ र यो महाशिवरात्रि पर्व फाल्गुन कृष्ण चतुर्दशीको दिनमा पर्दछ मित्रहरू। अघिल्लो दिन औँसी हुन्छ र यो चतुर्दशीको दिनलाई नै प्रलय रात्रि अथवा शिवरात्रि, प्रणय रात्रि जे पनि भन्नुहोस् तपाईँले, प्राकट्य रात्रि यो दिनलाई मानिन्छ। र यो हामीहरूको नेपालमा यो 3 गते बेलुकाबाट सुरु हुन्छ। 3 गते चाहिँ यो समय 4:52, 5 बज्नलाई 8 मिनट बाँकीबाट शिवरात्रि चतुर्दशी तिथि सुरु हुन्छ र यो अघिल्लो दिनमा यति बेलैसम्म करिब करिब यो चाहिँ 5:35 सम्म अघिल्लो दिन रहनेछ मित्रहरू। अनि त्यसभन्दा अघिल्लो दिन जुन छ सोमावती अमावस्या, जुन औँसी आउँदैछ, सोमावती अमावस्या छ, औँसीको दिन छ र यो दिनबाट ग्रहणको प्रारम्भ पनि हुन्छ। र ग्रहणको प्रारम्भ त भुवन भास्कर सूर्यनारायण फागुन 1 गतेबाट नै कुम्भ राशिमा जाने बित्तिकै राहुसँग युति र ग्रहण योग बन्दैछ। यो निकै भयावह योग पनि बन्दैछ र यो योगको बारेमा, फाल्गुन महिनाको बारेमा र महिनाभरिको यो योगले निम्त्याउन सक्ने विविध प्रकारका कठिनाइहरू, कष्टहरू र सम्भावित घटना दुर्घटनाहरूको बारेमा म भोलि अर्को भिडियो लिएर तपाईहरु समक्ष उपस्थित हुनेछु। आज केवल केवल शिवरात्रिको बारेमा म तपाईहरुलाई जानकारी गराउँदैछु। र मित्रहरू, यो 15 फेब्रुअरीको जुन यो समय बनेको छ, 15 फेब्रुअरीदेखि 16 फेब्रुअरीको विसर्जन व्रत उद्यापन हुनेछ र विभिन्न किसिमको भ्रमहरू छ। व्रतको दिनमा हामीले मजाले जे पनि खान हुन्छ भन्ने किसिमको जुन सोच छ मित्रहरू, यो गलत छ। र भगवान भोलेनाथलाई अर्पण गर्ने हो, भगवान भोलेनाथको क्षमता सामर्थ्यलाई आफूसँग कम्पेयर गर्ने होइन, भगवान श्रीकृष्णको क्षमता र सामर्थ्यसँग आफूलाई कम्पेयर गर्ने होइन। भगवान भोलेनाथले जे पनि गर्नुभएको छ, विष भाङ धतुरो खानुभएको छ, सेवन गर्नुभएको छ भनेर तपाईँहरू पनि त्यो गर्न लाग्नु भने त 50 टन कालकुट विष भगवान भोलेनाथले कण्ठमा धारण गर्नुभएको थियो, पिउनु भएको थियो। अनि के तपाईँ पिउन सक्नुहुन्छ? अनि भगवान भोलेनाथले एउटा ब्रह्माण्डलाई आफ्नो शशिभूषण भगवान चाहिँ शशि भनेको चन्द्रमालाई आफ्नो शिरमा चाहिँ धारण गर्नुभएको थियो, एउटा ब्रह्माण्ड हो त्यो। तपाईँ शिरको ताजको रूपमा धारण गर्न सक्नुहुन्छ चन्द्रमालाई? सक्नुहुन्न। भगवान भोलेनाथ सम्पूर्ण ब्रह्माण्ड व्यापक हुनुहुन्छ, व्याप्त हुनुहुन्छ, अनन्त कोटि ब्रह्माण्डहरू उहाँभित्र समाहित छ मित्रहरू। त्यसैले गर्दा यस्ता अफवाहमा नलाग्नुहोस् र यस्ता चिजहरू बरु चढाउनको लागि, किनभने चिदानन्द स्वरूप हो भगवान भोलेनाथ। त्यसैले गर्दा चित आनन्द रूपमा पुग्नको लागि यस्ता चिजहरू भगवान भोलेनाथलाई आफ्नो ध्यानमा पुग्नको लागि अर्पण गरिने हो, ध्यान लागोस् भनेर गर्ने हो। अनि यो चाहिँ तपाईँहरूले अब यो दिनमा म तपाईँहरूलाई यहाँ केही महत्त्वपूर्ण चिजहरू बताउन गइराखेको छु। यी चिजहरू गर्नुहोस्, तपाईँका जीवनका हरेक कष्टहरू मैले यहाँ तपाईँलाई 9वटा उपायहरू बताउन गइराखेको छु। तपाईँले शिवरात्रिको दिनमा के के गर्ने, एउटा त सक्नुहुन्छ भने क्षमता सामर्थ्य शरीरलाई will power मजबुत गर्नुहोस् र यो दिनमा निराहार व्रत गर्नुहोस्। 3 प्रकारका व्रतहरू हुन्छन् मित्रहरू, एक निराहार, दोस्रो जलाहार, तेस्रो फलाहार। अनि बिमारहरूको लागि, वृद्धहरूको लागि, औषधि खानुपर्ने सेवन गर्नेहरूको लागि यो बाध्यकारी रहँदैन। भगवान भोलेनाथको भक्ति गर्दै गर्दै आफ्नो शारीरिक अवस्थालाई हेरेर सेवन गर्न सक्नुहुन्छ। तर सक्दिनँ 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 भनेर क्षमता र सामर्थ्य हुँदा हुँदै पनि सक्दिनँ भनेर नभन्नुहोला। भगवान भोलेनाथको पूजाको लागि पञ्चोपचार पूजा गर्नुहोस्, महामृत्युञ्जयको मन्त्र जप्नुहोस्, ओम नमः शिवायको मन्त्र जप्नुहोस्। पुरुषहरूले, महिलाहरूले ओम शिवाय नमःको मन्त्र जप गर्नुहोस्, गुरुमन्त्रको जप गर्नुहोस्, भोलेनाथलाई अभिषेकहरू विभिन्न चिजहरूले अभिषेक गर्नुहोस् र रात्रिकालीन 12 बजेदेखि 1 बजेको उत्तम समय भगवान भोलेनाथको यति बेलाको बेला तपाईँले कुनै मन्त्र सिद्धि गर्न चाहनुहुन्छ, कुनै गुरुदीक्षा ग्रहण गर्न चाहनुहुन्छ, विशेष अर्चना गर्न चाहनुहुन्छ, विशेष कामना राख्न चाहनुहुन्छ भने यो समय मध्यरात्रि असाध्यै उत्तम समय रहनेछ तपाईहरू सबैको लागि। अब मित्रहरू, तपाईहरूलाई मैले यहाँ यो कथाको लम्बाइ चौडाइमा गयो भनेदेखि यो धेरै लामो कथाको प्रसङ्ग छ। म त्यसपछि एउटा भिल्लवले कसरी आफ्नो जीवनलाई परिवर्तन गरेको छ र भगवान शिवको सायुज्यता कसरी प्राप्त गरेको छ, कसरी प्रिय भक्त बनेको छ, कैयौँ पतितहरूले कसरी आफ्नो जीवनलाई पावन गरेका छन् र मोक्ष र मुक्तिको बाटो प्राप्त गरेका छन्, कसरी कैलाशमा सधैँ सधैँको लागि भोलेनाथको सहचर अनुचर भएर भक्त भएर सधैँभरि दिव्य कैलाश प्राप्त गरेका छन्। यी धेरै कथाहरू छन्, दिव्य कथाहरू छन्। म आज त्यतातिर जान्न। तपाईहरूको उद्धारको लागि, तपाईहरूको कल्याणको लागि, तपाईहरूको हितको लागि मैले केही उपायहरू, टिप्सहरू, यहाँ तान्त्रिक टिप्सहरू म तपाईहरूलाई दिन गइराखेको छु। तपाईहरूले के गर्ने भनेर सबभन्दा पहिले तपाईहरूले म यहाँ 9वटा तपाईहरूलाई पोइन्ट टिप्सहरू दिन गइराखेको छु। एक एक नोट गरेर राख्नुहोस् मित्रहरू है। अनि यो सबै तपाईँको हितको लागि छ र हरेक कामनालाई पुरा गर्नको लागि छ। सबभन्दा पहिला प्रिय मित्रहरू, तपाईहरूले कालो मरिच र तिल, कालो मरिच र तिल भगवान भोलेनाथलाई अर्पण गर्नुहोस्। कालो मरिच र तिल गाईको दुधमा राख्नुहोस् या जलमा राख्नुहोस्। यो भगवान भोलेनाथलाई आफ्नो एउटा कामना, एउटा मात्रै कामना कुनै अड्किराख्नु भएको छ, सफल भएको छैन, त्यो कामनालाई पुरा गर्न चाहनुहुन्छ भने कालो मरिच र कालो तिल मिसाएको दुधले भगवान भोलेनाथलाई सेचन गर्नुहोस्, अर्पण गर्नुहोस्, स्नान गराउनुहोस्। त्यसपछि कुनै एउटा अर्को कुनै केही कामना, अमुक कामना पुरा गर्न चाहनुहुन्छ भने त्यो कामनालाई लेख्नुहोस् अनि कुनै कागजमा लेख्नुहोस् र त्यो कागजलाई लिएर गएर कुनै गमला अथवा आफ्नो क्यारीमा कहीँ लिएर गएर गाड्नुहोस्। त्यसको माथि कुनै हरियो प्लान्टहरू लगाउनुहोस्, चाहे त्यो लहरा होला होस्, फुल्ने होला होस्, सकेसम्म सदाबहार त्यसलाई उ गर्नुहोस् र कामना गर्नुहोस्, भोलेनाथ मैले कुनै पनि कामना, मैले एउटा राम्रो सुन्दर गाडी किन्न सकौँ, राम्रो घर बनाउन सकौँ, सुयोग्य वर प्राप्त गर्न सकौँ, सरकारी नोकरी प्राप्त गर्न सकौँ, विदेशको यात्रा मेरो छिट्टो पूर्ण होस्, जे पनि होस्, मैले मुद्दा मुकदमाहरू अड्डा अदालतमा विजय हासिल गरौँ, जे भन्नुहुन्छ यो गरेर त्यहाँ गाडिदिनुहोस् र त्यो माथि अघिल्लो दिनमा 4 गतेको दिनमा तपाईँले एउटा फुलको वृक्ष त्यहाँ माथि लगाउनुहोस् मित्रहरू। यो गर्नुभयो त्यो कामना पुरा हुनेछ। अर्को यो दिनमा तपाईँले घरमा, आफ्नो घरमा गृहस्थ जीवनमा पारद शिवलिङ्गको प्राण प्रतिष्ठा गरेर त्यसमा रुद्राभिषेक अथवा भगवान भोलेनाथलाई पञ्चामृतले अभिषेक गर्नुभयो। प्राण प्रतिष्ठा योग्य गुरुहरूबाट प्राण प्रतिष्ठा गराएर अथवा गराएका शिवलिङ्गहरू घरमा ल्याउनुभयो र स्थापित गर्नुभयो पारद शिवलिङ्गको भने तपाईँको जीवनका सम्पूर्ण कष्टहरू समाप्त हुनेछ। यो दिनमा गरेको जुन प्राण प्रतिष्ठा छ पारद शिवलिङ्गको त्यो शाश्वत र साक्षात हुनेछ, किनभने भगवान भोलेनाथ परात्पर हुनुहुन्छ र यो पारद शिवलिङ्ग गृहस्थ जीवनको लागि सम्पन्न गर्नको लागि र सम्पूर्ण गृहस्थ सुख प्राप्त गर्नको लागि यो अचुक छ मित्रहरू, यो गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यदि गरिबीबाट मुक्ति पाउन चाहनुहुन्छ, कलहबाट मुक्ति पाउन चाहनुहुन्छ भने गरिब दिनदुखीहरूलाई प्रेमसँग यो दिनमा भोजन गराउनुहोला, मिठा भोजन गराउनुहोला, सर्बतहरू दिनुहोला, भोजन गराउनुहोला श्रद्धासँग गरिबहरूलाई, गरिबी समाप्त हुनेछ। अनि दुधमा कालो तिल मिसाएर भोलेनाथको स्नान गर्नुहोस् र रोगनाशको कामना गर्नुहोस्, शोकनाशको कामना गर्नुहोस्, यो पनि पूर्ण हुनेछ। धनको लागि तपाईँले शत्रुनाशको लागि गर्नुहुन्छ, तपाईँले महले स्नान गराउनुहोस् अनि इच्छु रस, उखुको रसले धनको लागि, सिद्धिको लागि उखुको रसले अथवा इक्षु रसले स्नान भोलेनाथलाई गराउनुहोस्। र तपाईँले मन्त्र 21 पटक चाहिँ तपाईँको पञ्चामृतले मृत्युञ्जय मन्त्र 21 पटक जप्नुहोस् र यहाँ पञ्चामृतले स्नान गराउनुहोस् भोलेनाथलाई, यसले पनि तपाईँलाई सिद्धि प्राप्त हुनेछ। 21वटा बेलपत्रमा ओम नमः शिवाय यो मन्त्र लेखेर श्रीखण्ड चन्दनले ओम नमः शिवाय 21वटा साबुत बेलपत्रमा, कतै छेद नभएको, प्वाल नपरेको, नच्यातिएको बेलपत्रमा ओम नमः शिवाय लेखेर भोलेनाथलाई चढाउनुहुन्छ भन्ने जुन कामना गर्नुहुन्छ, धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धि हुनेछ मित्रहरू। अनि त्यसै गरी विवाहमा विलम्ब छ भनेदेखि केसर, दुधमा केसर र बेसार मिसाएर आफ्नो कामना राख्दै भोलेनाथलाई अर्पण गर्नुहोस्, स्नान गराउनुहोस्। निश्चित रूपमा सुयोग्य वर या वधु प्राप्त गर्नुहुनेछ। यो हामीले अजमाएका प्रयोगहरू हो, धेरैले यो गरेर लाभ प्राप्त गर्नुभएको छ। रोगनाशको लागि मित्रहरू 11वटा गोमती चक्र, तपाईँले गोमती चक्रहरू लिनुहोस्, त्यसलाई गङ्गाजलले स्नान गराउनुहोस् अनि शिरमा 7 पटक घुमाएर अग्निमा हवन गरिदिनुहोस् गोमती चक्रलाई, रोगनाश हुनेछ अनि रोग र शोक दुईटैबाट मुक्ति मिल्नेछ मित्रहरू। अनि अर्को चिजहरू जुन उबम हुन्छ अथवा तपाईँले पहेँलो सर्स्यौँ, रायोको दाना र तोरीको दाना बराबर मात्रामा राख्नुहोस्, पिन्नुहोस् अनि यसलाई पाउडर बनाएर बिहान स्नान गर्दाखेरि तपाईँले बिहान उठेर ब्रह्ममुहुर्तमा जुन गङ्गाजल सके गङ्गाजीमा गएर स्नान गर्नुहोस्, नभए गङ्गाजल आदि मिसाएर स्नान गर्नुहोस् र त्यो तेलले पुरा शरीरमा तपाईँले शिरदेखि पाउसम्म तेल, त्यो चाहिँ पाउडर जुन तीन चिजको मैले भनेको छु, सर्स्यौँ, रायो अनि त्यसपछि तोरी, तिनवटा चिजको चाहिँ धुलो जुन छ त्यसले पुरै शरीरलाई तल केही चिज प्लास्टिकहरू बिछ्याउनुहोस् बाथरुममा, शरीरमा शिरदेखि पाउसम्म त्यसलाई चाहिँ कुनै ठाउँ खाली नराखिकन त्यसरी मिच्नुहोस् र त्यो झरेको धुलोलाई डल्लो पारेर राख्नुहोस् र बेलुका शिवधुनी जुन जगाइन्छ त्यो शिवधुनी सबै कुरोहरू त्यहाँ प्रदक्षिणा आदि सबै चिज पुरा भइसकेपछि तपाईँले त्यहाँ हवनहरूको पनि विधि छ, त्यो सबै चिजहरू गरिसकेपछि अनि तपाईँले त्यो जुन बिहान तपाईँले निकालेको उपम हुन्छ त्यसलाई चाहिँ अग्निमा विसर्जन गरिदिनुहोस्, हवन गरिदिनुहोस् मित्रहरू। यसले तपाईँका जीवनका सम्पूर्ण कष्टहरूबाट मोक्ष र मुक्ति मिल्नेछ। भगवान भोलेनाथको चरणमा भक्ति लाग्नेछ, सिद्धि प्राप्त हुनेछ। जस्तो सुकै कष्ट कठिनाई, ग्रहबाधा, शत्रुबाधा, राज्यबाधा, जुनसुकै अवस्थाबाट पनि तपाईँले छुटकारा र मोक्ष मुक्ति प्राप्त गर्नुहुनेछ। गरेर हेर्नुहोला, यो असाध्यै महत्त्वपूर्ण छ। यदि तपाईँहरूको नजिकमा श्वेतार्क छ अथवा आँखको फुल छ भने 108वटा आँखको फुलको सेतो, सकेसम्म सेतो आँख, सेतो आँख भएन भने पनि अर्को आँखको भए पनि तपाईँले चाहिँ 108वटा सुल्टो सुल्टो बनाएर 108वटा आँखको फुलको माला बनाएर भगवान भोलेनाथलाई गौरीशङ्करको उसमा चाहिँ अर्पण गर्नुहोस् अथवा भोलेनाथको नजिकको शिवालयमा लगेर त्यहाँ पञ्चामृतले अभिषेक गरेर यो माला अर्पण गर्नुहोस् र एकछिन एकाग्र चित्त भएर भोलेनाथको अगाडिपट्टि एक माला भए पनि ओम नमः शिवायको जप गरेर आउनुहोस्। निश्चित रूपमा जीवनमा कायाकल्प परिवर्तन, कायाकल्प हुनेछ, जीवन परिवर्तन हुनेछ। र यो अपनाएका चिजहरू आज मैले तपाईँहरूलाई सेयर गरेँ, तपाईँहरूलाई जानकारी गराएँ। यो तपाईँहरूको कल्याणको निमित्त हो। यसलाई भनेर नमान्नेले त नमान्न पाइयो, मान्नुहुन्छ। सनातनभित्रको सबभन्दा महत्त्वपूर्ण चिज भनेको भगवान भोलेनाथ र त्यसमा पनि शिवरात्रि हो मित्रहरू। यसलाई अनदेखा नगर्नुहोला, अनसुनी नगर्नुहोला, जसरी सक्नुहुन्छ पालन गर्नुहोला। केही तपाईँहरूको जिज्ञासा भयो, सोध्नुपर्ने कुरोहरू भयो भने कमेन्टमा गएर आफ्नो प्रतिक्रिया अथवा प्रश्नहरू राख्न सक्नुहुनेछ। म निकै समयदेखि तपाईँहरूबाट ओझेल थिएँ, स्वास्थ्यको पनि केही प्रतिकूलता थियो र केही बाहिरको कार्यक्रमहरूले पनि। अब नियमित रूपमा मैले सेवा प्रदान गर्नेछु र फागुनको 12 गते हामीहरूकोमा यज्ञ छ, स्वदेश विदेश जहाँबाट पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। हस्त, ओम नमः शिवाय, जय होस्।